देश र जनताको भरोसा रवि लामिछाने कुन बाटोमा हिँड्दैछन्, भविष्यमा तपाईँ हामीलाई के गर्छन् त भन्ने त्यो त आगामी दिनमा थाहा नै होला। तर उहाँको त्यो आक्रोशले गर्दा यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यस कुरालाई लिएर हामी आज गोपाल थापासँग केही कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार है सर, के भन्नुहुन्छ रवि लामिछानेलाई कसरी बुझ्नु भएको छ, रासपाको पार्टीलाई कसरी हेर्नुहुन्छ तपाईँले, उहाँबाट भविष्यमा के आशा, जनताले के पाउँछन् कसो पाउँछन् सबै खुलाइदिनुहोस्।
मेरो पनि
हामीले नथाहा पाएको कुरो, जनताले नबुझेको कुरोहरू तपाईँले बुझाइदिनु होला।
अब तपाईँले अब जिज्ञासा राख्नुभयो, रवि लामिछाने एउटा तपाईँको बडा वाद विवादका बावजुद पनि अब एउटा युवा स्वतन्त्र पार्टीका सभापति अध्यक्ष र उहाँलाई चाहिँदो नचाहिँदो प्रोपोगन्डादेखि लिएर आरोप प्रत्यारोप लाउँदा पनि आजसम्म विचलित नभएर फेरि पनि आएर सबै जनताको साथ र सहयोगबाट फेरि पनि आफ्नै ठाउँमा आएर हिजो जुन मेरो उद्देश्य थियो, जे मेरो कर्म थियो, जे वचनबद्धता थियो, म फेरि त्यसलाई नै निरन्तरता दिन सक्छु, दिन्छु।
हजुर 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 हजुर
राज्यले म माथि मात्रै एकलौटी हिसाबले गरेका अन्याय अत्याचारको विरुद्धमा पनि आम नेपाली जनतालाई सजग गराएर अब फेरि म आफ्नो अवस्था र स्थितिबाट म अगाडि बढ्छु भन्ने जस्तो एउटा सन्देश
गर्नुहुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अहिले गर्नुहुन्छ। उहाँले बोलेका कुराहरू गर्नु भएन भने त फेरि जनता अगाडि बोले हो भने तपाईँको र मेरो अगाडि मात्रै बोले त होइन।
अनि उहाँ रवि लामिछानेले त सरकारले मेरो घाँटीमा तरबार झुन्डा छ, घाँटीमाथिपट्टि तरबार राखेको छ भन्छन्, त्यो तरबारले त उहाँ गर्छु भनेर अगाडि बढ्यो भने त फेरि छनक्कै छिनालिहाल्ला नि त। हजुर, तरबारै राखेछ भन्नुभएको छ उहाँले।
होइन, तरबारलाई पनि उहाँले खेल त्यो एउटा कुरा किन भन्नु होला भने एउटा हुँदै नसक्ने, एउटा चाहिँदो नचाहिँदो धेरै आरोप प्रत्यारोप लागेकै कारणले पनि तरबारको दुईतिरै धार भने जस्तो अवस्था भयो उहाँलाई, होइन, माथितिर तलतिर पनि
मलाई दास ढुङ्गाको बाटो कसरी लगे थाहा छ पनि भन्नुभयो उहाँले।
होइन। तपाईँको एउटा रियालिटी कुरा हो भने चितवन लाने बित्तिकै त तपाईँको दासढुङ्गाबाट लानु पर्यो। दासढुङ्गा निले लगेपछि स्पिड गरायो होला नि, त्यो गरे होला नि, के के गरे होला नि त। या उहाँलाई अब भनौँ एउटा अलिकति अप्ठ्यारो परिस्थितिमा तपाईँको एउटा कुरा के हुन्छ भन्नु होला भन्दाखेरि अलिकति मन डढाएको बेला सामान्य कुरा केही देख्दा नि भूत देखाए जस्तो पनि मान्छेलाई हुनसक्छ नि, होइन।
ए त्यो चाहिँ
त्यस्तो कारणले पनि किनभने उसलाई उहाँको त्यो एउटा बडा उहाँलाई हुने नहुने खालका पनि आरोपहरू लाएर तपाईँको पाँचौँ ठाउँ यता घुमाउने उता घुमाउने गरिएको थियो। काहीँ काहीँ रातै रात पनि तपाईँको अब तपाईँको रूपन्देहीबाट अब तपाईँको पोखरा पुर्याइएको थियो। यस्ता कारणले गर्दाखेरि पनि दासढुङ्गामा ए बाबा मलाई पनि यो मदन भण्डारी र तपाईँलाई जीवराज आश्रितकै जस्तो अवस्था पो हुने होइन त यहीँनिर ठाउँमा आएर भनेर त्यो कुरा उहाँलाई झझल्का लाग्नु, उहाँलाई स्मरण हुनु, उहाँले सम्झिनु हिजोको अवस्थामा त्यो नराम्रो थिएन।
मलाई जिउँदै छोड्यो सरकारले, अब म गर्छु यसो गर्छु उसो गर्छु भन्ने कुराहरू त गर्नुभयो रवि लामिछानेले। हाम्रो एकातिर काठमाडौँ महानगरपालिकाका बालेन शाहले पनि आज टुकुचामा गाड्छु भने दिन आयो, एकजनालाई गाडेन देखेन। यो बोलीमा मात्र नेताहरूले बोलेरै मात्र जनताको मनोभावना जिते, त्यो काम कर्तव्य के गर्ने कसो गर्ने चाहिँ पुरा गर्न सक्दैनन् कि जस्तो लाग्दैन तपाईँलाई? कहिलेकाहीँ आशा मात्र धेरै देखायो भन्ने जस्तो लाग्दैन?
होइन, हामीलाई त्यसरी होइन आशा त हेर्नुहोस् अहिले 35-36 वर्ष आशै आशा सबै जनताको भोकैबास भयो। अब अहिले पनि आएर तपाईँ बालेन्द्र शाहको कुरा गर्नुभयो, बालेन्द्र शाहले चाहिँ अरू किन भन्दाखेरि बोलेका कुरा अब कुनै तपाईँ कर्मचारीले तलब खान नपाएकोदेखि लिएर महानगरलाई गरेको राज्यले तपाईँको एउटा सङ्घको तपाईँको सरकारले गर्दाखेरि एउटा नभएका कुरामा गर्दाखेरि चाहिँ अलि राम्रो काम गर्ने मान्छेले चाहिँ म टुकुचामा ल्याएर गाड्छु भनेकोमा चाहिँ सबै भेला एकैचोटि नभएर कोही लाखापाखा लागेको अवस्थाले पनि अहिले अलिकति एक दुई दिनलाई चाहिँ उहाँले अलिकति विचार गरेकै जस्तो पनि मलाई लागेको छ।
गाड्न सक्दैनन् त्यसो भए कसैलाई, कसैले हेर्न पाउने भएनन्।
होइन, गाड्न नसक्ने भन्ने होइन, गाड्न सक्ने भने
टुकुचामा कसलाई गाड्ने भए पहिला सुरुमा बालेन शाहले भन्ने कुरो थाहा नहुने भयो है। त्यसो भए यो राति राति लेखेको स्ट्याटस मात्र भनेर
होइन, थाहा नहुने भयो भने उहाँले अब उही तपाईँको उहाँले केही पनि गर्न सक्नु भएन, बोलेका वचनबद्धता पुरा गर्न सक्नु भएन भने राति स्ट्याटस उहाँले लेखेको स्ट्याटसलाई आरोप प्रत्यारोप लाउनेकै जित भइहाल्छ नि।
जाने भयो कुरा।
फेरि बोलेका कुरा वचनबद्धताका साथ उहाँले ढिला न चाँडो दुई चिन वरपर केही कुराका काम मात्रै हो उहाँले गर्नुहुन्छ जस्तो मलाई
ए महानगरका कर्मचारीहरूलाई तलब खुवाउनलाई के त्यो सक्ने भयो कि सक्ने भएनन्, के लाग्यो तपाईँलाई, कसरी बुझ्नु भएको?
होइन। महानगरका कर्मचारीले तलब त खान पाउनु पर्यो नि, किनभने राज्यका निकायका कर्मचारी हुन्,
पाउनु पर्यो, पाउने बनायो कि बनाएन, त्यो स्ट्याटसले काम गर्यो कि गरेन, तलब पाउने भयो कि भएनन् कर्मचारीले?
होइन, काम त गर्न पर्यो नि। अब तलब नपाएकोले तलब नपाए त त्यो महानगरका सबै उल्टिहाल्छन् नि राज्यप्रति, त्यो नि उल्टाउँछन् नि उहाँले।
ए
होइन, एउटा कुरा जस्तो एउटा मेयर जस्तो मान्छेले कोही पनि मान्छेलाई चाहिँ जिउँदै गाड्छु, अनि एउटा सार्वजनिक सम्पत्ति सिंहदरबार जलाउँछु भनेर दिनु, अभिव्यक्ति दिनु चाहिँ सही लाग्छ तपाईँलाई?
टुकुचामै।
होइन, एउटा कुरा त हेर्नुहोस्, अभिव्यक्तिमा तपाईँको तल माथि राम्रा नराम्रा टेढामेढा हुन सक्लान् होइन, कसले भन्दा जसले हुनै नसक्ने अपराध गरेर राज्यमा एउटा नराम्रो गतिविधि जसले अपनाउँछ त्यसलाई चाहिँ फोहोर मैला गाडे गाड्न पर्ने हो भन्न पनि त खोजिया हुन्छ नि। मान्छे नै मात्र गाड्छु नभने पनि त हुनसक्छ नि, मान्छेले के जता लैदिने पनि त हुन्छ नि। त्यहाँमाथि व्यवहार सकिएर देशमा अन्याय अत्याचार गरेर 35 वर्ष तपाईँको जनतालाई अन्धकार र एउटा धरती मातालाई रुवाएको व्यक्तिलाई लगेर तपाईँको टुकुचामा गाड्न सक्नु भने त महापुरुष हो नि, बलवानै हो नि, महापुरुषै मान्छु मैले त।
होइन, ती कुराहरू बोल्दा लेख्दा गोपाल सर, ती कुराहरू बोल्दा लेख्दा अलिकति ख्याल गर्न पर्ने त होला नि त भने। तपाईँको टुकुचामा गाड्छु भनेपछि केही व्यक्तिहरूले बालेन शाहको त्यो वर्डलाई त हामी पनि बालेन शाहलाई झुन्डाएर गाड्छु भनेर पनि भने नि त। अनि यसले त वाद विवाद अशान्ति आक्रोश मच्यो नि होइन र, हुलदङ्गा भयो नि त।
होइन, त्यो कुरा त होइन, आक्रोश मात्रै मच्याउने कुरा गर्न पाइँदैन। उहाँले किन भन्दाखेरि महानगरदेखि लिएर सारालाई बालेन्द्र शाहलाई अगाडि बढेर सारा जनताको भिजन एउटा उद्देश्य बोकेर हिँड्दाखेरि आजसम्म अगाडि बढ्न नदिएका कारणले जसले मेरो बाटो छेकेको छ म त्यसलाई लगेर टुकुचामा गाड्न पनि तयार छु भनेको हो नि त। यो कुरा त हामीले यसरी बुझ्नु पर्यो नि त। जसले विकास निर्माणलाई अवरोध ल्याउँछ, बाधा अर्चन ल्याउँछ, जसले आफूलाई काम गर्न दिँदैन, जो राज्यमा अलिकति ठुलो ठुला मान्छे एउटा सत्तासीन भएका व्यक्तिहरूदेखि लिएर उहाँका कार्यकर्ताहरूदेखि लिएर उहाँका सन्ततिहरूले सुद्धा नचाहिँदो गर्छ भने टुकुचामा गाड्न पनि म बेर लाउन्न भनेर लेखेको पनि त हो नि त।
तपाईँ त्यसमा खुसी हुनुहुन्छ उहाँले भनेको कुरामा?
होइन, उहाँले बोलेका कुरा पुरा गर्न सक्नुभयो भने देशमा अन्याय अत्याचारको अन्त्य हुन्छ भने, नराम्रो कुराको अन्त्य हुन्छ भने म जहिले पनि राम्रो कुरा देख्न पाउँछु भने म खुसी छु।
अनि अहिले जस्तो धेरै जसो जस्तो स्वागत नेपालदेखि लिएर अरू अलिक गण्यमान्य मान्छेहरूले पनि बालेनलाई चाहिँ विभिन्न किसिमको आरोप लगाएर राति राति स्ट्याटस लेख्ने, यो चाहिँ गलत व्यवहार गर्ने भन्ने हिसाबले जुन कुराहरू अभिव्यक्तिहरू आइरहेको छ होइन, उहाँलाई चाहिँ एउटा अनेक केही कुराहरू सेवन गरेर चाहिँ यो अभिव्यक्ति दिने गरेको छ भने चाहिँ यसमा चाहिँ तपाईँको धारणा के?
अब सुन्नुहोस् न, तपाईँले त्यो सेवनको कुरा गर्नुभयो भने उहाँलाई गजडी भन्छन् होइन, ऱ्यापर भन्छन् होइन, के के भन्छन्, त्यो कुरा मैले बुझिएको छु। गाँजा जसले हेर्नुहोस्, गाँजा भन्ने चिज राजा बादशाह अमिर फकिरले खान्छन्, हेर्नुहोस्, जसले पचाउन सक्छ त्यसले खान्छ। अब राति राति स्ट्याटस लेखेको विषयमा चाहिँ तपाईँलाई म एउटा कुरा के चाहिँ तपाईँ हामीले बुझेको कुरा चाहिँ भन्छु भने हाम्रा देशका कत्रा कत्रा निर्णय ओलट पलट त राति 12 बजे हुन्छ भने उहाँले त्यही गरिकन त्यसैलाई बदला लिनको लागि पनि उहाँले राति लेखेको हो। किन भन्दाखेरि राम्रो कुरा गर्ने बित्तिकै आरोप प्रत्यारोप लाउने, खायो भन्ने, यो खाएर एउटा तपाईँको चरित्र नराम्रो गर्छ भने मात्र खाएको आरोप लाउनुपर्छ, नत्र भनेदेखि नखाने को छ? यहाँ कत्रा कत्रा महँगो रक्सी 35,000 40,000 पर्ने रक्सी खाएका छन्, ऊ खाएका छन्, दुनियाँ दिमाना खाएका छन्, आफूले जे गरे नि हुने। अर्काले राम्रो कुरा गर्यो भनेदेखि बिना प्रुफ बिना प्रमाण कसैलाई पनि यो खायो ऊ खायो भन्न मिल्दैन। जसले पचाउन सक्छ, जसले बचाउन सक्छ, जसले रमाउन सक्छ, जसले सबैलाई चित्त बुझाउन सक्छ त्यसले खान्छ। यो खायो ऊ खायो भनेर प्रतिक्रिया गरेर अर्का अपमान कसैले कसैलाई गर्न पाइँदैन।
त्यसो भए तपाईँको रवि लामिछाने, अब रवि लामिछानेमा जाउँ, बालेन एका ठाउँमा हुनुहुन्छ। रवि लामिछानेले अबका दिनमा के कार्य गर्लान् जस्तो आश छ त जनतालाई बुझाइदिनुहोस्।
जनताले प्रत्यक्ष बुझेकै छ, दुई दुईचोटि जनताले म्यान्डेट दिएर पठाएर एउटा बहुमतले निर्वाचित बनाएर पठाएको एउटा भइकन तपाईँको उप प्रधानमन्त्री र गृहमन्त्री भएको रवि लामिछाने हो। उहाँले के गर्नुपर्छ, कसो गर्नुपर्छ, जनतालाई मैले कसरी चित्त बुझाउनुपर्छ, मैले राम्रा कुरा र राम्रो आवाज उठाउँदाखेरि मैले कति गल्ती बिगो, कति चाहिँदैन चाहिँदा यातनाहरू खप्नु पर्यो, अपमान खप्नु पर्यो, के के खप्नु पर्यो होइन। मैले राम्रा कुरा गरेर अलिकति सबैले इज्जत गर्नाले के के भयो भन्ने कुरा उहाँलाई इत्यादि कुरा थाहा छ।
यिनीहरूले भनेको माने भए म प्रधानमन्त्री नै हुन्थेँ, प्रधानमन्त्री नै खान्थेँ, नमानेको कारण मलाई थुने जस्ता कुराहरू उहाँले गर्नुभयो है। अब तपाईँको त्यो पैसाकै कुरो आइहाल्छ जसरी पनि, केही न केही गलत त थियो होला नि त भन्ने रवि लामिछाने।
होइन, गल्ती हो भने यत्रो तपाईँको राज्यदेखि लिएर सबै लागेपछि गल्ती पुष्टि गरेर आम जनतालाई पनि तपाईँले भोट हालेर बहुमत दिया भनेर चित्त दुखाउनुहोस्। उहाँको यो किसिमको गल्ती भएको हुनाले उहाँलाई यो सजाय भयो भनेर उहाँलाई हुनु पर्यो। अरू सत्ता वर पर दायाँ बायाँ तल माथि बसेर जति आरोपी र पीडित तपाईँको जति अपचलन गरेका व्यक्तिहरूलाई पनि तपाईँ सोधपुछ अनुसन्धान होइन एउटा दायरामा त लानु पर्यो। किनभने उहाँलाई काहीँमै पनि नलगेर रवि लामिछानेलाई मात्रै तपाईँको एकहोरो गर्नु भनेको चाहिँ यो मानवता पनि एउटा हनन गर्ने जस्तो विषय देखियो। अर्को कुरा भन्नुहुन्छ भने प्रधानमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री खानको लागि तपाईँको हेर्नुहोस्, मर्या मान्छे नै जिउँदो भएर आउलान् जस्तो अवस्था छ यो देश कुर्सीको लागि। रवि लामिछानेलाई त्यो फकाएर उचालेर पछारेर रुख चढाएर बञ्चर लाउनु पो प्रधानमन्त्री दिन्छु भने त, प्रधानमन्त्री दिन्छु भनेर राम्रो काम गरे प्रशंसा गरे भएदेखि यस्तो आरोप प्रत्यारोप लाएर चाहिँदो नचाहिँदो लाएर अरू सबै बाहिर मजासँग घुम्ने रवि छानालाई लगाएर हिरासतमा राखिन्छ होइन? यो कुराले पनि यो चिप्ले कुरा हो, यो कुनै पनि गतिलो कुरा होइन। तर एउटा कुरा चाहिँ के भने रवि लामिछानेले हुनै नसक्ने भन्नर कष्ट इज्जत बिजोत एउटा राज्यबाट सम्मान पाइसकेको व्यक्तिले अपमान पाएको हुनाले उहाँलाई के गरेर फेरि मैले जनतालाई देखाउनु पर्छ भन्ने कुरो तपाईँले र मैले भन्ने भन्दा पनि बढी उहाँले बुझेको छ।
तपाईँ र म साथीभाइ दाजुभाइ यताउति भयौँ। मैले तपाईँलाई केही तपाईँको कमी कमजोरीले जेल हालिदिएँ भने तपाईँ हिरासतबाट मुक्ति पाएपछि मेरो मप्रति आक्रोश पोख्नुहुन्छ, मलाई दुश्मन सम्झिनुहुन्छ, मलाई जे पाए त्यही बोल्दै हिँड्नुहुन्छ भने जस्तै त होइन भने उहाँलाई हिरासतमा राखेर दुःख दिएको कारण उनले आएर आक्रोश पोखेर यो अभिव्यक्ति दिइराखेको जस्तो लाग्दैन तपाईँलाई?
यो होइन आक्रोश त हेर्नुहोस्, अहिले पनि उहाँको पार्टीदेखि लिएर साराले पनि उहाँलाई नै फेरि पूर्ण बायाले पनि सभापतिमा अध्यक्षमा उहाँलाई नै राखियो।
तरवार राख्यो भनेपछि किन राख्यो कसो राख्यो भनेर भनिदिनु पर्यो नि त, खुलाइदिनु पर्यो नि त।
सुन्नु, तरबार राखेको छ भने सुन्नु, म खुलाइदिइहाल्छु। तरबार भनेको कुरो दायाँ गरे नि काट्छ, बायाँ गरे नि काट्छ, तल गरे नि काट्छ, माथि गरे नि काट्छ। म बिचमा छु। अब यो तरबार कसले झिक्छ त भन्दा अन्य अत्याचारको र एउटा उसको जसले अन्त्य गर्छ, यो व्यवस्थादेखि लिएर स्थिति परिस्थितिको जब अन्त्य हुन्छ तब यो तरबार झिकिन्छ भन्ने कुराको उहाँको भनाइ हो। कुरा सुन्नु, यसको लागि नै आम जनतालाई उहाँले फेरि सजग बनाउँदै हुनुहुन्छ नि। कुरो बुझ्नुभयो कि भएन? अर्को कुरो तपाईँले भनेको कुरो म एउटा कुरा तपाईँले पनि जानिराख्नु पर्ने कुरा छ, के छ भने चोर भनेर चिन्नु नचिनाउनु भनेको छ।
के कुरा?
तपाईँले जुन साथीका कुरा गरेर जेलको कुरा गर्नुभयो नि, तपाईँको उसलाई जेल हाल्न पर्ने जस्तो मात्र भनेर उसलाई तपाईँले त यस्तो यस्तो गल्ती गरिस्, यसो गरिस्, गर्नु हुने काम गरिस् भनेर एउटा राम्रोसँग सम्झाएको भए नि हुन्थ्यो नि। अनाहकमा लगेर जेलै हालेर अनेक चाहिँ त तपाईँको पाँचौँ जिल्ला घुमाएर तपाईँको लाखे घुमाएर संसार घुमाएर इज्जत बिज्जत गरेपछि त्यो कुरा त जसलाई नि चित्त पुग्दैन।
सुन्नु नि, यहाँ मान्छेले 2-4 हजारमा जेल हाल्छन्, 50-60 हजारमा जेल हाल्छन्, लाखमा जेल मै 2-3 दिन परेको छु हजुर। यहाँ त तपाईँको धरौटी तिरे आउँछ, तपाईँको लगभग लगभग करोड माथितिर धरौटी तिरेको छ। यहाँ अर्बका खेल छ, अर्बको पीडित भएका मान्छेहरूले आवाज उठाउँदा न्याय चाहियो भनेर सरकार समक्ष जाँदाखेरि उजुरी बाजुरी लिगेर उहाँलाई हिरासतमा राखेर छानबिन गर्न नपाउने।
अनि छानबिन गर्न पाइन्छ। जनताको आवाजको यदि उहाँले अपचलन गरेको, भ्रष्टाचार गरेको, कुनै पनि सहकारी पीडितको अन्याय गरेको भएदेखि राज्यले जिम्मा लिएर उहाँलाई हिरासतमा राखेर पुष्टि गरेर सारा जनतालाई के भन्न सक्नु पर्यो भने तपाईँहरू नकाटिदिनुहोस्, नकराउनुहोस्, तपाईँहरूको कुनै पनि रही रकम हराउँदैन, राज्य जिम्मा लिन्छ, तपाईँहरू चुप लगाएर बस्नुहोस्, हामी जनताका सरकार हौँ भनेर राज्यले बोलिदिन सक्नुपर्छ। एउटा कुरा
65 लाख माथि माथि धरौटी तिर्दा त्यहाँ केही न केही रहस्य छैन भने।
65 लाख त तपाईँको जनताले चाह्यो भने तिर्यो, किन भन्दाखेरि बिना कसुरको मान्छेलाई अहिले धलौटी तिराएको छ, भोलि तपाईँको फेरि तपाईँको धलौटी फिर्ता हुन्छ भन्न लागि नि हुने मान्छेले खोजी जात हाले नि। कुरा तपाईँको कुनै पनि गल्ती गरेर अब एक तर्कले भनेको छ गल्ती नगरे भए किन तिरे, फेरि अर्को तर्क होला। अब यहाँ अर्को तर्क चाहिँ के छ भन्दाखेरि गल्ती छैन, एक दिन एउटा सम्मानित न्यायालयबाट अहिले तपाईँको फेरि तपाईँ यस्तो नि त अहिले मुक्ति पाउँदै आएको हो नि, सबै पाउँदै आएको हो नि त, त्यही कारणले उत्साहित भएर आम नेपाल तपाईँको उस्तै पऱ्यो, धेरै धेरै धनाढ्य व्यक्ति नै छ नि होइन।
यहाँ 65,000 नपत्याएर कति मान्छे जेल गएका छन्।
अब पत्याउनेले पत्याएन भने के गर्नु, 65 अरब पत्याउने पनि मान्छे छन् नि, 65 करोड पत्याउने पनि मान्छे छन् नि होइन, 600 करोड ऋण पत्याएको दुर्गा प्रसाई पनि त्यहीँ छन् नि। किन भन्दाखेरि मान्छेसँग नभएको र नभएको हो र भने
भोलि रवि लामिछाने माथिल्लो पदमा जाला, यताउति हामीलाई सहज होला भन्ने तरिकाले पनि त हालिदिया हुनसक्छ, अथवा के गरी हाले त्यो त दैव जानुन्।
यो एउटा षड्यन्त्रपूर्वकै गरिएको हो होइन भनेदेखि न्यायपूर्वक गरिएको यसो कथन भन्दाखेरि कुनैलाई आरोप प्रत्यारोप लगाएको होइन। यस्ता राज्यका यस्तो तपाईँ 2-4 महिनासम्म हुने होइन, छिटो छिटो लगाएर फास्ट गरेर अनुसन्धान गर्ने, एउटा तपाईँको दायरामा लाने होइन, सोधपुछ गर्ने, इन्क्वायरी के के गर्ने छ, सिआइबी इआइबी के केले सबैले गरेर छिटोभन्दा छिटो जनतालाई अन्यलमा नराखिकन पारदर्शक तरिकाले तपाईँको के के गर्नुपर्ने त्यो गर्ने हो। अब गर्नुपर्ने जति तपाईँको यहाँ तपाईँको भनौँ न सबै कुरो हेरे हेरे छन्। अब तपाईँको भन्नुहोस् न हिजोदेखि लिएर हामीले सुनेकै आएकै कुरा हो तपाईँको होइन, भुटानी शरणार्थी होइन, गिरिबन्धु टी स्टेटदेखि लिएर सारा कुराहरूका आरोप प्रत्यारोप लागेर मानव बेचबिखनमा लागेका ठुल्ठुला व्यक्तिहरूको पनि आरोप छ नि होइन। उहाँहरूलाई एउटा सोधपुछ पनि नहुने, अनुसन्धान नि नहुने, मलाई मात्र किन भयो भन्ने कुरा एउटा रवि लामिछानेको चाहिँ यो एकलौटी सोच हो
तपाईँको पछाडि मान्छे छैनन्, रवि लामिछानेको पट्टि अब दसौँ बिसौँ लाख मान्छे छन्, किन?
होइन। यसो हुन्छ नि हेर्नुहोस्, एउटा जनाधार एउटा युवा, एउटा किन भन्दाखेरि भोलि म गर्छु भनेर एउटा भिजन बोकेर आएको, नभएदेखि एकचोटि तपाईँले निलम्बन गरेर पद तपाईँको एउटा ऊ बनाएको मान्छेलाई फेरि अर्कोचोटि त्यही चितवनको जनताले बहुमतले जिताएर पठाएको एउटा उहाँको म्यान्डेट छ, भिजन छ होइन। भोलि त्यो जनताले खोज्छ, उहाँलाई पनि ठुलो कुरोको गाह्रो छ नि। लहर बिचमा तपाईँको षड्यन्त्रपूर्वक अनेक उ गरिन्छ भन्नुको लागि पनि आज सत्य भगवान हुँदो रहेछ। आज मेरो लागि सत्य चाहिँ न्यायालयले पनि न्याय गरेको छ भन्नेमा अलिकति उत्साहित पनि हुनुहुन्छ। र फेरि जनताकै माझमा अब म मरेर नि बाँचेँ, अन्य अत्याचारबाट नि बाँचेँ, दुईतिरको तरबारको धारबाट पनि बाँचेँ, अब फेरि म जनताकै शरणमा आउँछु, जनताले नै जे गर्नुहुन्छ। तर यो अवस्था व्यवस्था स्थिति परिस्थिति यो कुसंस्कारको चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा झन् उहाँ उत्साहित भएर आउनुभयो।
खोइ अन्त्य गर्न सक्लान् जस्तो लाग्छ त। मेरो विचार त कस्तो लाग्छ भने हाम्रो विचार चाहिँ रविसँग पैसा क्याटका क्याट टन्न रहेछ, यत्र करोडौँ धरोटी तिर्न नि सक्ने, अरू पनि निकाल्न सक्छ, त्यो पैसा यताउति खान पाइन्छ कि भन्ने तरिकाले नि लागे होइन भने,
होइन, पैसा खाना लागि त पैसै नभए त तपाईँ केही चल्दैन।
त्यसरी त लागेनन् भने। अब कोही कोही प्रचण्डको पछि लागेका, कोही केपी ओलीपट्टिको लागेका, कोही अब रवि लामिछाने भयो, कोही दुर्गा प्रसाईको पछि लागेका, पछि लाग्ने लागेका छन्। सबै जनतालाई भलो हुने हितको काम त अहिलेसम्म कुनै नेताले नै गर्न सके छैन नि त।
यस्तो छ नि त, गर्नै नसकेका हुनाले गर्न सक्छु भनेर कम्मर कसेर आएका हुन्। तपाईँको हेर्नुहोस्, एउटा केही नै नखाइकन शरीर हो, एउटा शरीर भएन भने धर्म त गर्न सकिन्न भने शरीरै नचले केही कुरा त गर्न सकिन्न, सामान्य कुरा त बेग्लै कुरा हो। तर आम चितवनवासीका जनताहरूले केही पनि खाएर उहाँलाई यस्तो म्यान्डेट दिएर यहाँसम्म पुर्यायो भन्न हामी सक्दैनौँ। चितवनवासीकै जनताकै कारणले उहाँ अलिकति तपाईँको एउटा संसदमा आइपुग्नु भएको हो।
ल सुन्नु न, अब तपाईँले राम्रो काम गरेर राम्रो भनेर ल यसो गरौँ उसो गरौँ भनेर तपाईँ 1000जना निम्तो गर्नुहोस् त, ल भोलिको दिनमा ल भोलि 10 बजे तपाईँको ठाउँमा ल भक्तपुर अथवा कुन ठाउँमा आउनुहोस् यसो गरौँ भनेर बोलाउनुहोस् त, एकजना नै आउँदैन। तपाईँले 1-2 हजार 2000 दिन्छु अथवा 3000 दिन्छु ल आऊ यसरी भनेर बोलाउनुहोस्, आइहाल्छ।
यो कुरा तपाईँले भनेको 100% हो, सत्य हो, यथार्थ हो, जायज हो, यो जायज हो।
अनि यहाँ सत्यको पछि मान्छे लागे छैनन् नि त भने।
बिना पैसाको तपाईँको यहाँ केही कुरा चल्दैन। हेर्नुहोस्, आम एउटा र्यालीमा जाउँ, जुलुसमा जाउँ, के जाउँ भन्यो भने के हुन्छ, के दिन्छ? मिनरल वाटर पनि आदि खाएर मिर्काउने, चुरोट आदि खाएर मिर्काउने, बेलुका के दिन्छ नि भने बाइकमा तेल हाल्छदेखि लिएर ए टु जेड त हिजोदेखिकै परम्परा किन त भन्दाखेरि यही हो विथिति तन्त्र भनेको।
अनि कोही राजाको पछि लागे
यो लोकतन्त्र र गणतन्त्रको सट्टामा विथिति तन्त्र के भयो त भन्दाखेरि राज्यलाई दोहन गरेर खाएर, त्यही जनताको कर खाएर, त्यही जनतालाई ऋण लगाएको, त्यही जनतालाई र्यालीमा ल्याएर तपाईँ बलिको बोको बनाउनलाई तपाईँको ल्याएर खर्च गरेको कुराको अन्त्य हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ। तर बिना पैसाको यहाँ राम नाम पनि गाउनेवाला चाहिँ अब अवस्था छैन यहाँ। त्यसको चाहिँ अन्त्यको लागि न अब फेरि आम एउटा देशभक्ति, राष्ट्रभक्ति, यो पृथ्वी माता एउटा हाम्रो एउटा राष्ट्रमाताको लागि पनि एउटा योगदान भएका, विचार भएका सबै एकनाश नहोला, पाँच औँला त बराबरी छैनन् भएको हुनाले अब यस्तै यस्तै मान्छे जम्मा भएर पनि अवस्था र व्यवस्था स्थिति परिस्थितिलाई यसलाई अलिक पर पुर्याएर अब यसको अलिकति शुद्धि गरौँ, नत्र भने पृथ्वी माताको पनि शराब खान पर्यो भन्ने केही व्यक्तिलाई लागेको चाहिँ छ।
छैन। एकले अर्कोलाई अर्कोले अर्कोलाई कराएर हाँसी मजाक गराएर खेल ठट्टामै जित्यो बित्यो तपाईँको हाम्रो जीवन जन।
यो त आरोप प्रत्यारोपै त्यही हो। हेर्नुहोस्, उसले उसलाई लाउने, उसले उसलाई लाउने, हेर्नुहोस् फेरि खाने बेला एकै हुने होइन, पानी बाराबार गर्ने, तपाईँको कार्यामा बाँचुन्जेल नचाहिएला जस्तो गर्ने, फेरि सत्ता र कुर्सीको लागि फेरि अङ्कमाल तुरुन्तै गर्ने, योभन्दा लाजा मर्दो तन्त्र त कुनै पनि छैन।
अनि
हेर्नुहोस्, इज्जत बिज्जत धर्म केही छैन यसमा। तर
जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार खोइ एक रुपियाँ पैसा नभए मान्छे खान नपाउने।
जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार भने त तपाईँको त त्यो सबै त उल्टो हो नि, सबै भएको जति खाइदिन्छ भनेर छ, जनताले नबुझी पछि लागेर छ।
ए
यो हिजो जति छ नि कल कारखाना शिक्षा घाँस बाँस कपास अहिले पाइराखेको चाहिँ हामी खप्लेको हरण गरिदिन्छौँ है भनेर छ, जनताले कुरो बुझेन होइन। अब जनताले अहिले पनि कुरो नबुझेर मैले ठाउँ ठाउँमा सुनिसकेको छु, यो फलाना पार्टी हाम्रो जिन्दाबाद, यो फलाना पार्टी मुर्दा, गाउँ गाउँमा के पार्टीका नारा लाएर किन दलको नारा लाएर हिँडेर यो किन एउटा उ गरे होला। सत्य तथ्य यथार्थ निष्पक्ष अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा नारा लाउनु त्यो कुराको डिमान्ड हुन्छ। मैले कुनै पार्टीको विरोध र सपोर्ट गरे होइन, तर अब के हो के हो, अनि एक छाकेर एक टके भने नि त्यही हो क्यारे, झोले भने नि त्यही रहेछ क्यारे, अनि झोलेले पनि खाए भोले अनि बोले, त्यस्तो तत्त्वको चाहिँ अन्त्य हुनुपर्छ भन्नको लागि यस्तै राम्रो राम्रो विचार भएका मान्छे सम्पूर्णहरू राष्ट्रवादीदेखि लिएर त्यागी तपस्वीहरूदेखि र एउटा धर्म संस्कार संस्कृतिदेखि लिएर सारा अहिले हेर्नुहोस् न जगमान गुरुङदेखि लिएर सारा मान्छेहरू पनि इतिहासविददेखि लिएर आउनु भएको छ नि। यो किन असह्य भएको कारणले फेरि हामी सबै राम्रो भाव भएका व्यक्ति, विचार भएका व्यक्ति एक भयौँ भने यसलाई परास्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
बालेन र रविमा तपाईँलाई को ठिक लाग्छ?
होइन, मलाई बालेन्द्र रविमा तपाईँको काम र कर्तव्य उहाँहरू उस्तै उस्तै हो। आजसम्म उहाँले कहिले काम गर्न पाउनु भएन रविले, के कता भयो उहाँको कुरा भयो। अहिलेसम्म बालेन्द्र शाहले गरेका कुराहरू अब भोलिका दिनमा पुरा नहुने गरी बोल्दै जानुभयो भने त्यसको रिजल्ट त्यही अनुसार देखिन्छ। नत्र भने आजसम्म तपाईँको 35-36 वर्षमा मेयरले गर्न सकेका काम गरेर देखाउने पनि पहिलो व्यक्ति उहाँ नै हो, बालेन्द्र हो।
बालेन नै हो।
भोकुलाई त हो भन्नु पर्यो। म त स्वतन्त्र नागरिकको हिसाबले बोल्ने हो, म कसैको पक्ष छैन, दही चिउरा खान्न म, होइन। मैले भनिहालेको छु, नचिनेको नि कोही छैन, नजाने नि कोही छैन, देश र जनता र भलो गर्ने नि कोही छैन। मैले यो हिसाबले भने हुँ। त 35 वर्ष तपाईँको यो देशमा बहुदल होइन, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेर तपाईँको 46 सालमा बहुदल आएपछि 47 सालमा संविधान बनेर 48 सालमा पहिलो मेयर पिएलसी नेपाली काङ्ग्रेसका, त्यो बेलादेखिका आजसम्म मेयर कसैले पनि यत्रो पटक गर्न नसकेको काम चाहिँ बालेन्द्र शाहले गरेर देखाएको हुनाले आम काठमाडौँ वासी जनताहरूले चाहिँ सत्य तथ्य यथार्थ काम र एउटा इज्जत र मान मर्यादा गर्न जान्ने व्यक्तिहरूले गर्नुभएको छ कि
ए देश र जनतालाई चाहिए के जस्तो लाग्छ तपाईँलाई?
हामीलाई हेर्नुहोस्, झुट खेती नगर्ने, अन्याय अत्याचार नगर्ने, भ्रष्टाचार नगर्ने, लागेको कुरो प्रष्ट बोल्ने, पल्लो घरको कुरा पल्लो घर दाजुभाइ नजुदाउने, घर घरमा झगडा नलाउने, आएको बजेट पारदर्शी तरिकाले यो यस्तो गरियो भनेर बुझाउने, नेता भने अगाडि लाग्ने हो नि।
तपाईँलाई
तर यहाँ अहिले अगाडि लाग्थे, यहाँ नेता भन्दा नि अलिकति गल्ती चाहिँ कहाँनिर परेको छ भने जनताको परेको। जनताले नेता भनेपछि मरेर भगवान्भन्दा ठुलो चाकरी गर्ने भन्दा बढी गरे हुनाले नेतालाई ऊ भएको, नत्र नेता जस्तो सरल तरिका, नेताले जस्तो सरल भाव बोलीचाली, जनताले जे भन्यो त्यो मान्ने त हेर्नुहोस्, म त कुनै समय नेता गोठालाई लागेको मान्छे मेरो जागिरले होइन, नेता जस्तो सरल कोही पनि थिएन। यो त जनताले पनि अलिकति धेरै चाहिँदो भन्दा नचाहिँदो चाकडी र व्यक्तिवादी मात्रै कुराले गर्दाखेरि अलि नेता अलिकति ऊ भएको मात्रै हो, नत्र नेतामा राम्रो गुण भयो भने नेतालाई जनताले आधार गर्छ
10-20 हजारजना नेपाली जनताहरू रुँदै कराउँदै चिच्याउँदै एयरपोर्टको ढोकाबाट जाने दिन कहिले रोक्छन्, कुन नेताले रोक्छन्? रविले सक्लान् अथवा बालेनले सक्लान् अथवा कहिलेदेखिबाट सुरु हुन्छ यो कार्य, तपाईँले भनिदिनु।
होइन। त्यो त एउटा कुरो के भन्दाखेरि तपाईँको रोजगारको लागि अलिकति अन्याय अत्याचार आफ्नो देशमा केही पनि नभएका कारणले पीडित भएर दुई पैसा देख्नको लागि एउटा एक जोर लुगा पनि राम्रो लाउनको लागि विदेशी हुनु एउटा कुरा रह्यो होइन। अर्को एउटा कुरो चाहिँ के भन्दाखेरि देश विदेशमा डाक्टर इन्जिनियरदेखि लिएर साइन्टिस्टदेखि लिएर राम्रो राम्रो कामको लागि विदेशमा गएर ट्रेनिङ गरेर आएर, अनुभव गरेर आएर, पढेर आएर आफ्नै देशमा आउनको लागि चाहिँ भनेर एउटा राज्यले चाह्यो भने 2-4 हजार जाने त बेग्लै कुरा भयो।
एक रुपियाँ पैसा नभए नि खान बस्न लाउन स्वास्थ्य उपचार गर्न रविले गर्न सक्लान् कि बालेनले सक्लान् कि अथवा सक्दै सक्दैनन्, के लाग्छ तपाईँलाई?
उहाँहरू राम्रो भिजन भएका व्यक्तिहरूले तँ ठुलो र म ठुलो, तँ सानो र म सानो, तँ काले र म गोरे, तँ दुब्लो र म पातलो नभनिकन, मोटो घाटो नभनिकन, तँ ठुलो म बुद्धिजीवी, तँ यस्तो नभनिकन उहाँहरू राम्रो भएका जतिजना अहिले हुनुहुन्छ, 3जना मेयर हुनुहुन्छ, जस्तो रवि लामिछाने हुनुहुन्छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ, राम्रा राम्रा भिजका व्यक्तिहरू पनि हुनुहुन्छ नि यहाँ। तपाईँ एकनाथसँग आवाज उठाएर आउनु, तपाईँको ललितपुरको केशरबहादुर विष्ट हुनुहुन्छ, राम्रो राम्रो व्यक्तित्वहरू, पुरानो मान्छे बुढो भएर हुन्न, एउटा भित्रको आत्मा र हृदय एउटा तपाईँको खुलस्त भएको व्यक्ति भयो भने सम्पूर्ण राष्ट्रवादीको जस्तो जोगमान गुरुङ हुनुभयो होइन, जस्तो तपाईँ नवराज सुवेदीहरू हुनुभयो, जस्तो दुर्गा प्रसाई हुनुभयो, उहाँहरूले चाहिँ एकत्व भएर राम्रो हाम्रो राष्ट्रको लागि चाहिँ मातृभूमि रहेको हेर्नुहुन्न
होइन, गफले राम्रो भएर त भएन नि सर। तपाईँको बाँझो खेतबारी जोत्नुपर्छ, खन्नुपर्छ, तरकारी चामल फलाउनुपर्छ भनेर कसैले बोल्यो अहिलेसम्म?
होइन। अब बोलेका छैनन् त बोल्छन् नि, बोलेनन् भने त उनको पनि कुरा उही हो नि, पुरानै मेलोमा गइगयो नि।
कोही बोले? माटो जोगाउनुपर्छ भनेर कोही बोल्यो?
माटो जोगाउनु पर्यो, माटो भन्नै परेन तपाईँको।
रूपमा बाँसुरी बाहेक अरू कोही बोले सुन्नु भएको छ?
धरती माता रोएको हेर्नु भएन,
माटो सिद्धो, माटोको बारेमा बोल्ने कोही छ त?
माटो छिटी गयो भने राष्ट्र त पलटिङ गरेर खाइसक्यो। अब तपाईँ माटा मात्र सकिने कुरा गर्नुहुन्छ, यसको कुरा रोकाउट हुनु पर्यो
अनि यसको बारेमा किन बोल्दैनन् बालेन रविहरू?
होइन। अब यस्तो भने अलिकति अल्पमतमा तपाईँको अब बोलेर के गर्नु हेर्नुहोस्,
मेन देशको रोग के हो, विकृति के हो, त्यसको बारेमा बोल्न सक्दैनन्। एकले अर्कोलाई फसाउने थुन्ने मात्र कुराहरू गर्छन्। यसरी जनताको भावना जितेर मात्र होला।
यही भएर त अनि त्यसको लागि जनताले हेर्नुहोस्, जसले अन्याय अत्याचार गरेको छ त्यसको हाई हाई र त्यसको जिन्दाबाद भनेर जनता नारा लाउँछ, चाहे जो कोही होस्। एउटा राम्रो व्यक्तिले आजसम्म हिजोदेखि आजसम्म एकनाथको कराएर ज्ञानेन्द्र शाही आइराखेका छन् नि, खोइ त उनको एउटा मूल्याङ्कन हुन्छ, उनको कदर हुन्छ होइन।
त्यो त उनले सकेनन् रोक्नलाई, उनले सकेनन् रोक्नलाई।
ल तपाईँ अब चन्द्र भण्डारी हेर्नुहोस्, नेपाली काङ्ग्रेसका मान्छे एउटा भाव नभएको व्यक्ति होइन,
काङ्ग्रेस कि एमाले? ए काङ्ग्रेस।
काङ्ग्रेसको छन् नि उहाँहरू होइन। नेपाली कङ्ग्रेसमादेखि लिएर एमालेमा होस्, माओवादीमा, सबै बौद्धिक राष्ट्रवादी एउटा जनतावादी मान्छे नभएका होइनन्। तर यहाँ किनभने भ्रष्टवादी तत्त्वले गरेर त्यस्ता मान्छेलाई ओझेलमा पारिन्छ, भ्रष्टाचार गर्न नसक्ने, पैसा खर्च गर्न नसक्ने, केही कुरा लगाएर दिन नसक्ने, चाकरी नगर्नेलाई कुनै पार्टीमा र बुद्धिजीवी भन्दैमा इन्ट्री गराइन्न। यो कुरा त मैले सबै पार्टीको देखेको छु।
थाहा पाएको छु। तर त्यसो भएको हुनाले अब यस्तै नभएको थियो र त अब गर्नको लागि सबैजना एक हुनुपर्छ, उहाँहरू मिल्नुपर्छ।
सबैलाई एउटै अधिकार यहाँ पाइएको छैन। रविको पार्टी ठुलो भए रविमा लागेको पार्टीमा लागेकोले अधिकार पाए, खाना पाए भनौँ, अथवा तपाईँको पावर यस्तो कुनै ठाउँमा यस्ता यस्ता केही अप्ठ्यारो पऱ्यो भने रविले हेर्ने भए, अरू पार्टीलाई मतलब नगर्ने भए, अर्को पार्टीले त्यही आफ्नो पार्टीमा लागेलाई चाहिँ मतलब गर्ने भए, अरूलाई नगर्ने भए, यसरी नै यो देश र जनताको भविष्य बन्ला त।
अब यसरी त हेर्नुहोस्, तपाईँले जायज कुरा उठाउनु भयो। यसै गरी यो पार्टी र ऊ पार्टी, क्षेत्र पार्टी, जोड पार्टी, चुच्चे पार्टी, यो भत्किया पार्टी, यो कुमारी पार्टी भन्दा भन्दा चकनाचुर भएको। त्यसै भएको कारणले यो पार्टी जतिको अन्त्य गरेर नेपाली जनताको एउटै पार्टी बनाउन सके मात्रै अब यहाँ काम हुन्छ, नत्र भने यो राजनीतिक दलको पार्टीले त तपाईँको अहिले भन्नुभयो नि, आफ्नै मान्छे प्रधानमन्त्री मन्त्री भयो भने उसकै कार्यकर्ता मात्रै, उसले गरे उसकै मात्रै, यस्तै पदपूर्ति अनि गर्दा र उहाँहरूकै चित्त बुझाइ गर्दा गर्दा अहिले तपाईँको देशमा कङ्गाल भइसक्यो होइन, विश्वमा बदनामी भइसक्यो।
अनि उसले मान्छे मार्यो भने कम सजाय, लुट्यो भने कम सजाय। जे होस् त्यो एउटा पार्टी चाहिँ खोजिराखेको छ जनताले, जनताले खोजिराखेको।
जनताले एउटा पार्टी चाहिँ खोजेकै छन् जनताले,
कसले देश र जनताको यो पार्टी ऊ पार्टी मेरो कार्यकर्ता मेरो मान्छे नातावाद कृपावाद गर्दैन, सत्य तथ्य भनौँ न होइन, त्यस्तो हेरिराखेको छ जनताले।
सत्य तथ्य गर्छ। हिजोदेखि राष्ट्रको माया, देश, अधिकार, आफ्नो कर्तव्य निष्ठा जो जसले गर्न खोज्छ, हिजोदेखिको को हो परम्परागत र आजसम्म कसैले पनि गर्न सकेको काम अब कसले गर्ला जस्तो छ, त्यो कुराको जनताले सोचेको पनि छ, आवाज उठाएको पनि छ, खोज्दै पनि छ, आउँदै पनि छ, हुन्छ पनि।
ल ठिक छ, तपाईँको भनाइ हाम्रो भनाइ नेपालमा जन्मिसकेको छ त्यस्तो व्यक्ति, एक दिन त्यो खुसी छाउने पक्कै छ भन्ने हामीले आशा गरेका छौँ है। अहिलेको लागि तपाईँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार। आगामी दिनमा नमरी बाँचे कालले साँचे फेरि भेटौँला।
हस् ल मेरो पनि।